यदि यो मुलुकमा भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने हो भने सबभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाउनुपर्छ।
नारायण काजी श्रेष्ठ अविवाहित मान्छे, सन्यासी, उनको केही छैन, आफ्ना आफन्त परिवार इष्टमित्र कोही छैन, तर सन्यासीले चाहिँ पहिलो निर्णय नै ड्याङ ड्याङ राष्ट्रको पक्षमा गरिदिन सके। हेर्नुहोस् त कति फरक।
46 सालपछिका पूर्व प्रधानमन्त्रीहरूको मात्रै सम्पत्ति छानबिन गरौँ र उनीहरूको स्रोत नखुलेको सम्पत्ति देखेर त्यसलाई राष्ट्रियकरण गरिदिउँ त मानिसहरूबाट कमजोरी हुन्छ, कमजोरी लुकाउन सक्छु कि भनेर कोसिस गर्दा मलाई लाग्छ कमजोरी लुकेन। र यसलाई बाहिर ल्याउने कुरामा जुन अहिलेको गृहमन्त्रीले जो खालको अभ्यास गर्नुभयो यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन, सुशासन कायम गर्न भाउजूहरूले दिँदै दिँदैनन् काङ्ग्रेसको नेतृत्वमा, जनस्तरमा यही छ बुझाइ।
कारवाही गर्नुपर्छ। शेरबहादुर देउवाले आज मुलुकमा भएका राजनीतिक नेताहरूमध्येमा मलाई लाग्छ अहिले पनि थोरै बोल्ने तर साँच्चै के अरे राष्ट्रको बारेमा भरपर्दो नेता भनेको शेरबहादुर देउवा नै छ। मतलब शेरबहादुर देउवाले श्रीमतीले जे जे भने त्यही त्यही मात्रै काम गर्छन् भनेर जो भनिन्छ त्यो कुरा होइन।
विश्लेषण गरौँ, यति बेला नारायण काजीको चौतर्फी रूपमा वाहवाती भइरहँदा उनले साँच्चै देशको लागि भ्रष्टाचारीहरूलाई ठोक्छु, तह लगाउँछु, सिद्ध्याउँछु भनेर लागि परे भनेर जनताले समर्थन गरिराखेका छन्।
हजुर
अर्कोतर्फ राजनीतिक चेतना भएका मानिसहरू भन्छन् यो पूर्वाग्रहपूर्ण निर्णय हो, बादल र टोपबहादुरलाई जोगाउने, उनीहरूलाई लुकाउने, काङ्ग्रेसका नेतालाई चाहिँ जेल हाल्ने हो। दर्शकवृन्द, आज हामी नेपाल तरुण दलका पूर्व महासचिव पुष्प पराजुलीसँग भ्रष्टाचार, विकृति विसङ्गतिले गाँजेको नेपाली कङ्ग्रेस र कङ्ग्रेस सुदृढीकरणमा लागिरहेका महामन्त्री द्वयको भूमिका, यही अवस्था रहिरहने हो भने कङ्ग्रेस रहन्छ अथवा सकिन्छ, काङ्ग्रेसलाई सिद्ध्याउने अथवा बचाउने यो भूमिका अहिलेको नेतृत्वमा रहेको हुँदा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हजुर, नमस्कार।
हजुर हस्, धन्यवाद।
हिजोको मात्रै घटनालाई केलाउने हो भने नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, शक्तिशाली नेता, निवर्तमान हुनुभएका गृहमन्त्री बालकृष्ण खाँड प्रहरीको हिरासतमा पर्नुभयो।
हजुर हजुर,
बालकृष्ण खाँडको गिरफ्तारीलाई नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएको छ। त्यसको एउटा नाइके, धेरैवटा नाइकी मध्येको एउटा नाइकी भनेर हेरिएको छ। तपाईँ त तरुण दलमा बसेर काम गर्नुभयो, बालकृष्ण खाँडको अन्डरमा बसेर काम गर्नुभयो, यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
मानिसहरूबाट कमजोरी हुन्छ, कमजोरी लुकाउन सक्छु कि भनेर कोसिस गर्दा मलाई लाग्छ कमजोरी लुकेन। र यसलाई बाहिर ल्याउने कुरामा जुन अहिलेको गृहमन्त्रीले जो खालको अभ्यास गर्नुभयो यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन, राष्ट्रघात गर्ने नेपाली नागरिकलाई गैर नेपाली बनाएर, शरणार्थी बनाएर अमेरिका तस्करी गर्ने, यसलाई सामान्य कमजोरीको रूपमा लिन मिल्छ?
होइन, सामान्य कमजोरी मैले अघि नै भने प्रकाशजी, यो विषयमा त जस्तो कि योभन्दा पहिलेको सरकारले त्यो गरिसकेपछि उहाँको के हुनुपर्थ्यो भने कम्तीमा त्यो कमजोरी थाहा पाइसकेपछि त्यसलाई सार्वजनिक गर्ने कुरामा उहाँले मेहनत गरेको भए, अहिले नारायण काजीजीले गरेको काम बालकृष्ण खाँडजीले गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
हो।
त्यो कुरामा उहाँ कमजोरी भएको कुरा मैले जे जे भन्दा पनि त्यो कुरा उहाँलाई जानकारीमा भएर पनि उहाँले गर्नु भएन भने उहाँको त्यो कमजोरी भयो। त्यो कुरामा चाहिँ मैले यहाँले जो कुरा भन्न खोज्नुभयो त्यो चाहिँ कमजोरी भयो। त्योभन्दा बढी उहाँ फेरि त्यसलाई पृष्ठपोषण गर्नका लागि उहाँ लाग्नुभयो भन्ने जो अहिलेको अभियोग छ, यो अभियोगको सन्दर्भमा सत्य तथ्य आउला, तर सत्य तथ्य राम्रोसँग छानबिन गरिनुपर्छ। यदि उहाँ दोषी देखिएदेखि त्यसको उप चाहिँ कारबाही हुनुपर्छ भन्ने खालको मतमा हामी स्पष्ट छौँ। मैले भने अब डेमोक्रेसी
प्रहरीको नियन्त्रणमा रहेका सचिव टेकनारायण पाण्डेले बयान दिइसकेका छन्, इन्द्रजित राईले बयान दिइसकेका छन्, अन्य 10 जनाभन्दा बढी प्रहरी हिरासतमा छन्, उनीहरूले बयान दिइसकेका छन्।
हजुर
पैसा हामीले बालकृष्ण खाँडलाई बुझाएका हौँ, मन्जु खाँडलाई बुझाएका हौँ र उहाँहरूको माध्यमबाट आरजु राणालाई बुझाएका हौँ भनिसकेका छन्। अब त लहरो तान्दा पहरो थर्किने भयो, काङ्ग्रेस यही काण्डबाट सकिने सङ्केत देखिएको छ।
अब एउटा कुरा छ प्रकाशजी, मलाई अब एउटा कुरा यसो छ, मलाई लाग्छ सबैभन्दा पहिला त भ्रष्टाचारका अभियानमा अब मलाई लाग्छ यसमा के अरे आरजु देउवा र चाहिँ मन्जु खाँडको जो नाम पनि पैसा बुझेको भनेर जो सार्वजनिक भएको छ, मलाई लाग्छ उहाँहरूको निर्णायक हैसियतमा कति हो कति होइन एउटा प्रसङ्ग होला होइन, कतिपयमा पनि त्यो निर्णायक हैसियतमा पनि रहन पर्ने पनि होला एउटा कुरा।
जोगिने बाटो देख्नुहुन्छ तपाईँ, काङ्ग्रेस जोगिन्छ? हजुर।
अर्को उहाँहरूको कति सिधा डिलिङ गरेको हो वा कसरी गरेको भन्ने कुरा पनि आउला। मलाई लाग्छ उहाँहरूको बारेमा पनि क्वेसन छ भने सत्य तथ्य के हो त्यो कुरालाई राम्रोसँग अनुसन्धान गरिनुपर्छ। त्यसको बारेमा अहिले प्रधानमन्त्री पत्नी हुँदैमा चाहिँ उहाँलाई चाहिँ हामीले कसैले सोधखोज गर्न हुँदैन भन्ने मत होइन, होइन। के अरे मन्जु खाँडको बारेमा चाहिँ उनी सिधा संलग्न नभएर पनि यदि उनको प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले कहीँ कतै संलग्नता छ भने त्यसको बारेमा छानबिन होस्, त्यसको बारेमा केही कुरा भएन। र एउटा कुरा के भन्दा काङ्ग्रेस सकिने र नसकिने कुरामा त नेपाली कङ्ग्रेसको नेतृत्वमा बसेका मान्छे कसैले गल्ती कमजोरी गर्दैमा मलाई लाग्दैन समग्र काङ्ग्रेस सके, जो मान्छेले गल्ती गरेको छ गल्ती गर्नेले सजाय पाउने हो। समग्रमा काङ्ग्रेस भनेर गरेको होइन, काङ्ग्रेसभित्र पनि कसैले त्यो जसले गल्ती गरेको छ गल्ती गरेको मान्छेको व्यक्तिगत कमजोरीका कारणले गर्दाखेरिमा त्यो कमजोरी भयो, त्यो गल्ती भयो, त्यसले गर्दाखेरिमा उसको व्यक्तिगत कमजोरीसँग काङ्ग्रेसका कमजोरीहरू जोडिँदैनन्। र अर्को म प्रकाशजीलाई भन्छु, नेपाली कङ्ग्रेसभित्रमा हिजो खुम्बारो खड्का, चिरञ्जीवी वाग्ले, जयप्रकाश गुप्ता लगायतका नेतालाई जेल हालियो होइन, उहाँहरूलाई चाहिँ मुद्दा पनि हराइयो।
होइन, नेतृत्व खराब भएपछि त समग्र पार्टीमाथि नै प्रश्न उठ्यो। हो।
तर कङ्ग्रेसभित्रको के कुरा हो भने कम्तीमा उहाँहरूले के अरे कानुनलाई सम्मान गर्नुभयो, जेल बस्नुभयो होइन, जेलबाट बाहिरिनु पनि भयो र आफूलाई आफ्नो ट्र्याकबाट आफूलाई निरन्तर अगाडि बढाइरहनु पनि भएको छ। तर पनि काङ्ग्रेसलाई यहाँले भन्छ हुन त हिजोको उहाँहरूलाई त्यो नलगाएको भए काङ्ग्रेस धेरै बलियो हुन्थ्यो भन्ने पनि एउटा प्रसङ्ग आउला। अहिले यो कमजोरी हुँदा स्वाभाविक ढङ्गले काङ्ग्रेसलाई के न के नोक्सानी पर्छ, यहाँले भने चाहिँ नोक्सानी पर्दैन भन्ने खालको विषय होइन, नोक्सानी त हुन्छ नै। तर पनि मलाई लाग्छ यो केस नितान्त के हो भने हामी नेपाली कङ्ग्रेसको म एउटा कार्यकर्ताको हैसियतले पनि के कुरा स्पष्ट भन्नु पर्छ भने यो मुलुकमा सुशासन कायम गरिनुपर्छ। सुशासन कायम गर्नका लागि गल्ती कमजोरी गर्ने जो कोही मान्छे भए पनि गल्ती कमजोरी गर्नेलाई कानुनको दायराभित्र ल्याएर कारवाही गरिनुपर्छ।
सुशासन कायम गर्न भाउजूहरूले दिँदै दिँदैनन् काङ्ग्रेसको नेतृत्वमा, जनस्तरमा यही छ बुझाइ।
अब एउटा कुरा त मैले प्रकाशजीलाई एउटा कुरा भन्छु, मलाई लाग्छ अहिले उनको कुरा भन्दा पनि मैले अहिले आर्जु देउवाको कुरालाई अलि बढी उछालिएको जस्तो पनि लाग्छ मलाई। किन शेरबहादुर देउवा आफै मुलुकको के अरे प्रधानमन्त्री भए, सभापति भए, मलाई लाग्छ उनी नै कार्यकारी प्रमुख हुन्, उनको मात्रै प्रभावमा शेरबहादुर देउवाले काम गर्छन् भन्ने कुरासँग सबै कुरा उनको मात्रै हुन्छ भन्ने खालको कुरासँग त म सहमत छैन होइन।
हजुर।
उनले सकेसम्म आफ्नो कुरा पनि गर्न कोसिस गर्ने उनको एउटा के अरे स्वभाव छ। तपाईँले भने चाहिँ त्यो होइन भने होइन, तर भएका सबै निर्णय आर्जुका कारणले भयो भनेर जो प्रचार गरिएको छ मलाई लाग्छ त्यो उनीमाथि गरेको त्यो अलिक बढी अतिरञ्जनापूर्ण काम हो भन्ने मलाई लाग्छ।
हजुर।
किनकि उनले मलाई लाग्छ शेरबहादुर देउवाले आज मुलुकमा भएका राजनीतिक नेताहरूमध्येमा मलाई लाग्छ अहिले पनि थोरै बोल्ने तर साँच्चै के अरे राष्ट्रको बारेमा भरपर्दो नेता भनेको शेरबहादुर देउवा नै छ। मतलब शेरबहादुर देउवाले श्रीमतीले जे जे भने त्यही त्यही मात्रै काम गर्छन् भनेर जो भनिन्छ त्यो कुरा होइन। किनभने शेरबहादुर देउवाले एक्लै कतिपय विषयहरूमा मलाई थाहा छ, म त नजिकबाट बुझेको छु होइन। शेरबहादुर देउवा कतिपय महत्त्वपूर्ण विषयमा उनले एकल निर्णय लिन्छन्, श्रीमतीसँग के पुरै साथीसँग सल्लाह नलिएर पनि कतिपय महत्त्वपूर्ण निर्णय लिएका छन्। र नेपालका सबै पोलिटिकल पार्टी काङ्ग्रेसभित्रमा सबै राजनीतिक नेतृत्वलाई चाहिँ उनले के गरेका छन्, तह लगाए। तपाईँले पार्टीभित्र अहिले पनि महाधिवेशन प्रतिनिधिमा शेरबहादुर देउवा अल्पमतमा होलान्, तर पार्टी सभापति उनी भए। किनभने अन्य जो शेरबहादुर देउवाको खिलाफमा बोल्ने अरू बेलामा बोल्नेहरू अन्ततोगत के गरे, के अरे सभापतिको निर्वाचनको बेलामा उसैको पक्षमा पल्टामा पुगे, जबकि सशक्त नेतृत्व अर्को देख्दै देखिएन। कमजोर हुँदा पनि ऊ सभापति हुन सक्यो, अरू बलियो हुँदा पनि सभापति हुन सकेन। अनि शेरबहादुर देउवा कमजोर मान्छे हो भनेर कसरी विश्लेषण गर्नुहुन्छ? एउटा अर्को चाहिँ जबकि मेजोरिटी भएको केपी ओलीलाई तपाईँले भने म आफू प्रधानमन्त्री हुन्न भन्दा भन्दै अरूले क्या प्रचण्ड र माधव नेपालजीहरूले लगेर उसलाई प्रधानमन्त्री बनाए, ऊ प्रधानमन्त्री भइदियो भनेर प्रधानमन्त्री भए, चुनाव पनि गराए, काङ्ग्रेसलाई ठुलो पार्टी पनि बनाए, सबै कुरा उनले गल्ती मात्रै गरे भनेर टिप्पणी गर्नु चाहिँ उनीमाथि पनि अन्याय हुन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि मैले भनेको कम्तीमा काङ्ग्रेसका नेता कार्यकर्ताले मलाई लाग्दैन कसैको सहारा लिनु पर्दैन। आफ्ना नेतामा भएको हिजोको दिनमा पनि हामीले काङ्ग्रेसभित्रै खुम्बारू खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता होइन, चिरञ्जीवी वाग्ले जो उहाँहरूका बारेमा पनि पार्टीभित्रबाटै पनि भयो, पार्टी बाहिरका मान्छेले मात्र होइन, पार्टीभित्रकै मान्छेको खेलले पनि उहाँहरूलाई केही कर्नर गर्न कोसिस गरियो होइन। तर कतिपय कर्नर गर्दा जेल भोग्दा पनि खुम्बारू खड्काको लोकप्रियतामा त्यत्रो ह्रास आएन नि त, तर जनताको बिचमा काम गर्न सक्ने मान्छेको कारणले उनीसँग त्यो क्षमता पाएन।
हो। यहाँले आज
त्यसैले मैले एउटै कुरा भन्न खोजेँ प्रकाशजीलाई, एउटा कुरा सबै निर्णय प्रक्रियामा आर्जोको भूमिका छ भनेर भनियो भने मलाई लाग्दैन त्यो शेरबहादुर देउवाका प्रति पनि अन्याय हुन्छ, सिङ्गो काङ्ग्रेसको केन्द्रीय समितिका प्रति पनि अन्याय हुन्छ। मलाई लाग्छ उनी आफूलाई अलिकति के म केही जानेकी छु भनेर भन्छन्, छन पनि छन्, उनले केही नजाने होइन, समग्रमा अहिले महिलाहरूभन्दा उनसँग केही कुरा पनि छ, उनका सकारात्मक मोड पनि छन्।
ल सकारात्मक ढङ्गबाटै हेरौँ न। आर्जु राणाले शेरबहादुर देउवालाई श्रीमानको हैसियतले सहयोगै गरिन्, प्रोत्साहन नै गरिन् राम्रो कामको लागि, देश बनाउनका लागि।
हो हो हो
उनीबाट परिणाम आएन। नारायण काजी श्रेष्ठ अविवाहित मान्छे, सन्यासी, उनको केही छैन, आफ्ना आफन्त परिवार इष्टमित्र कोही छैन, तर सन्यासीले चाहिँ पहिलो निर्णय नै ड्याङ ड्याङ राष्ट्रको पक्षमा गरिदिन सके। हेर्नुहोस् त कति फरक
अब एउटा कुरा छ प्रकाशजी, मलाई चाहिँ नारायण काजीजी पहिलोपटक मन्त्री भएको होइन, वा योभन्दा पटक धेरै पटक मन्त्री हुनुभएको छ होइन, त्यसले गर्दाखेरि उहाँ अहिले पहिलोपटकै एकदमै मन्त्री हुन साथ चमत्कार गर्नुभयो भन्ने विषय पनि होइन।
हो।
अब मलाई यसलाई राष्ट्रिय परिस्थिति पनि अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले अनुकूल छ। करप्सनका विरुद्धमा सरकारले गर्नै पनि परिस्थिति पनि बनाएको छ। त्यो त प्रचण्डले पनि बोलिसकेका थिए नि, म 46 सालभन्दा पछाडिको सबैको सम्पत्ति छानबिन गरेर आयोग गठन गर्छु भनेर त यिनले यो कारवाहीको क्रम सुरु गर्नुभन्दा पहिला उनले बोलिसकेका छन् नि। तपाईँले भन्नु नबोलेको होइन, तपाईँले भन्ने चाहिँ यो गर्नुपर्छ, राष्ट्रिय आवश्यकता हो भन्ने महसुस त अहिले मुलुकको प्रधानमन्त्रीले बोलेकै थिए होइन। त्यो खालको कुरालाई पनि उनले आधार माने। यो एउटा मलजल गर्ने परिस्थितिको निर्माण पनि देखे उनले केही कमजोरी भएको कुनै फेला पारे र कमजोरी भएको कुरा फेला पारे, जनताको भर्सनलाई पनि उनले क्यास गरे, गल्ती कमजोरी गर्नेहरूलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मानसिकता पनि उनसँग जाग्यो। यसको लागि म उनलाई दिलदेखि नै प्रशंसा गर्छु त्यो हिम्मतका लागि। तर उनीहरू पहिलोपटक मन्त्री हुँदैमा गरिहालेको भन्ने कुरा होइन, यसको लागि धेरै परिस्थिति अनुकूल बनेको छ। अहिले तपाईँले मलाई लाग्छ भ्रष्टाचारका विरुद्धमा साँच्चै अलिकति मात्रै खोतल्यो भने मलाई पूर्व प्रधानमन्त्रीहरू सबैको अवस्था मलाई लाग्छ साना मात्रै कमजोरी फेला पारौँ, नेपाली जनताले त्यसलाई सजिलैसँग लखेटेर उनीहरूलाई जेलको कठघरासम्म पुर्याउन सक्ने वातावरण नेपाली जनताले बनाउँछन्। नेपाली जनतासँग अहिले जो नेतृत्वले विगतमा जो सरकार सञ्चालनदेखि लिएर सबै खालका जो कमजोरी गरेका छन्, जो करप्सनलाई बढी प्राथमिकता दिएर काम गरेका छन्, जो करप्टेड मान्छेहरू छन् तिनीहरूलाई प्रमोट गरेका छन्, यिनका विरुद्धमा नेपाली जनता छन्। त्यसको तागतको प्रभाव अहिले चाहिँ नारायण काजीजीमा परेको हो। म तपाईँलाई पनि भन्छु,
भनेपछि भ्रष्टाचारको कुरामा पूर्व प्रधानमन्त्रीहरू कोही पनि चोखा छैनन्, छानबिन गर्नेहरू सबै जेल जानेवाला छन्।
कोही पनि चोखा छैन। तपाईँले म त तपाईँलाई भन्छु, म सबैभन्दा पहिलो यदि यो मुलुकमा भ्रष्टाचारलाई चाहिँ के अरे न्यूनीकरण गर्ने हो भने सबभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाउनुपर्छ। 46 सालपछिका सबैको होइन, 46 सालपछिका पूर्व प्रधानमन्त्रीहरूको मात्रै सम्पत्ति छानबिन गरौँ र उनीहरूको स्रोत नखुलेको सम्पत्ति देखेर त्यसलाई राष्ट्रियकरण गरिदिउँ त मलाई चाहिँ नेपालको अहिले भइरहेको भ्रष्टाचारको दर छ त्यो चाहिँ 50% कमी हुन्छ। अहिले म तपाईँलाई भनौँ, अहिले के अरे टोपबहादुर रायमाझीजीलाई बचाउनका लागि केपी ओलीजीले चाहिँ प्रधानमन्त्रीलाई बोलचालै बन्द भएको मान्छेसँग गएर दुई तिनपल्ट भेटघाट गर्नुभयो। यसले सङ्केत गर्छ नि भने उहाँहरू मलाई लाग्छ अहिले शेरबहादुर देउवाले दुई तिनपटक फोन गर्नुभयो। सबै जो पूर्व प्रधानमन्त्रीहरूको आँट नपाइकन कुनै पनि मन्त्रीले भ्रष्टाचार गर्ने हिम्मत गर्दैन। राम्रो काम गर्न अलिअलि हिम्मत गर्ला, भ्रष्टाचारै गर्नका लागि प्रधानमन्त्रीको आँट नपाइकन कुनै मन्त्रीले पनि सचिवले पनि हिम्मत गर्दैन। मन्त्रीको आँट नपाइकन सचिवले गर्दैन, सचिवले आँट नपाइकन चाहिँ त्योभन्दा तल्लो तहका कर्मचारीले गर्दैन। सबैभन्दा पहिला प्रधानमन्त्रीलाई यदि हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने हो भने मलाई लाग्छ नेपालमा भ्रष्टाचार स्वतः न्यूनीकरण भएर जान्छ। त्यसरी म त एउटा कुरा तपाईँको यो मार्फत यो क्रम सुरुवात भएको छ, यसको पनि जो कुरा आयो यसलाई शीघ्राति शीघ्र यसलाई राम्रोसँग सत्य तथ्य सार्वजनिक गरेर दोषीलाई कारवाही गर्ने क्रमलाई अगाडि बढाउनुपर्छ। कुनै पनि बानाबाजीमा अब पिठ फर्काउन पाइँदैन। यदि पिठ फर्कायो भनेदेखि नारायण काजी लगायत यो सरकारका विरुद्धमा नेपाली जनता उत्रन्छ। त्यसैले कम्तीमा पिठ नफर्काएर के अरे दुधको दुध पानीको पानी बनाएर कम्तीमा निर्दोषलाई केही नहोस् तर दोषीलाई कोही उम गर्न नपाउन् भन्ने क्रममा चाहिँ नेपाली जनताले निरन्तर रूपमा उनका के अरे गृहमन्त्रीदेखि प्रधानमन्त्रीको के अरे कोठामा समेत अफिसमा समेत आज मान्छेलाई वाच गरेर बसेको अवस्था छ। यसले गर्दाखेरिमा उनीहरूलाई म खबरदार र चुनौती पनि दिन चाहन्छु कि तिमीहरूले कुनै पनि बहानाबाजीमा के अरे दोषीलाई उम्कने खालको वातावरण चाहिँ बनाउन पाउँदैनौ।
यो नक्कली भुटानी शरणार्थी काण्डमा यदि केपी ओली, शेरबहादुर देउवा जोडिएका छन् भने पनि छोड्नु हुँदैन, होइन त? तपाईँको भनाइ यही हो।
होइन, मैले भनेको एउटा त केपी ओली प्रचण्ड मान्नु न अहिले जो विशेष गरी तिनैजना केपी प्रचण्ड देउवा मलाई लाग्छ यिनीहरू कुनै न कुनै ढङ्गको संलग्नता रहेको छ भने पनि उनीहरू पनि यसबाट उम्किनु हुँदैन। मैले यसको अलावा थप भने मैले यहाँलाई कि पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न लोकेन्द्रबहादुर चन्ददेखि अहिले जो जीवित रहेका पूर्व प्रधानमन्त्रीहरू छन्, लोकेन्द्रबहादुर चन्ददेखि लिएर बाबुराम भट्टराईदेखि लिएर झलनाथदेखि लिएर माधव नेपालदेखि लिएर होइन देउवा ओली प्रचण्ड होइन यी सबैको सम्पत्ति छानबिन गर्नलाई उच्चस्तरीय आयोग बनाएर सुरुवात गरिनुपर्छ। यो क्रम अगाडि बढोस्, यसले एउटा आकार लियो भने नेपाली जनताले यो खालको मुद्दालाई अगाडि बढाउनु आवश्यक छ र यसको लागि पनि हामीले पनि आवाज बुलन्द गर्छौँ।
एउटा विश्लेषण गरौँ। यति बेला नारायण काजीको चौतर्फी रूपमा वाहवाती भइरहँदा उनले साँच्चै देशको लागि भ्रष्टाचारीहरूलाई ठोक्छु, तह लगाउँछु, सिद्ध्याउँछु भनेर लागि परे भनेर जनताले समर्थन गरिराखेका छन्।
हजुर,
अर्कोतर्फ राजनैतिक चेतना भएका मानिसहरू भन्छन् यो पूर्वाग्रहपूर्ण निर्णय हो, बादल र टोपबहादुरलाई जोगाउने, उनीहरूलाई लुकाउने, काङ्ग्रेसका नेतालाई चाहिँ जेल हाल्ने।
अब एउटा त तपाईँले भने सबैभन्दा पहिलो निर्णय प्रक्रिया जब कार्यदल बनाएर यसलाई सुरुवात गर्ने रामबहादुर थापा बादललाई आज उनीहरूले पुर्जी काटेको छैन हो।
हजुर।
ल टोपबहादुर रायमाझीलाई त पुर्जी काट्यो, तर चाहिँ कम्तीमा सबैभन्दा पहिला निर्णय प्रक्रियालाई अगाडि बढाउने त रामबहादुर थापा बादल हो।
फरार भनेर लुकाइयो, राज्यले नै लुकायो फरार भनेर टोपबहादुरलाई।
फरार राज्यले लुकाएको छ, प्रहरीको आफ्नै सम्पर्कमा गएर नपक्राउनु भनेको त राज्यले लुकाएको हो होइन।
हो।
भनेपछि तपाईँले भने चाहिँ एउटा कुरा जस्तै कि रामबहादुर थापा बादललाई जुन ढङ्गले चाहिँ जब कि जसले सबैभन्दा पहिला यो जो सानो भण्डारी र केशव दुलाल जो छन् उनीहरूको सबैभन्दा पहिलो सम्पर्क व्यक्तिहरू को हुन्?
हजुर।
रामबहादुर थापा बादलजी हुन्।
हो।
आज उनको सल्लाहकारलाई पक्राउने निर्णय प्रक्रियामा जो मान्छे गरेको छ त्यो मान्छे नगएर सल्लाह दिने मान्छेलाई सही समातिएको छ, तर निर्णय प्रक्रियामा गर्ने मान्छे समातिएको छैन। र यसले गर्दा के देखिन्छ भने सरकारको कहीँ कतै हिजोको आफ्नो संलग्नताका आधारमा कहीँ कतै के अरे भाइबन्दी गर्ने अथवा चाहिँ कसैलाई उस कसैलाई काखा कसैलाई पाखा गर्ने त्यो खालको चरित्र प्रस्तुत भएको भेटिएको छ। जहाँसम्म लाग्छ यो अनुसन्धानको क्रममा छ, क्रमिक रूपमा आउला नआउने भन्ने कुरो देखिँदैन। कम्तीमा काङ्ग्रेसको मात्रै विरुद्धमा बढी कन्सन्ट्रेट गरेर गर्ने माने समग्रतामा यसमा दोषी भएका मान्छे प्रधानमन्त्री तानिन्छन् भने पनि पूर्व प्रधानमन्त्री तानिन्छन् भने पनि त्यो कुरामा चाहिँ सरकारले कन्जुसाइ गर्नु हुँदैन। तर त्यो यदि सरकारले कन्जुसाइ गर्न खोज्यो भने मलाई लाग्छ सबै कुराको इन्फर्मेसन सरकारसँग मात्र होइन अब जनतासँग पनि छ।
हो।
यही कहीँ कतै सरकारले अझै पनि त्यहाँभित्र पनि फेरि चलखेल गर्ने कोसिस गर्यो भने मलाई लाग्छ सरकारका विरुद्ध पनि नेपाली जनता उत्रन बाध्य हुन्छन्। त्यसैले हामीले एउटै कुरा गर्ने नारायण काजी श्रेष्ठ गृहमन्त्रीजीले मात्रै कुरा होइन, मलाई लाग्छ अहिले प्रहरी प्रशासनले पनि आफूलाई एउटा उच्च बनाएको छ। अहिले तपाईँले भने गृहमन्त्रीजीको मात्रै कुरा भन्दा पनि अहिले प्रहरी प्रशासन अथवा जो ब्युरोक्राट्सले पनि कम्तीमा अहिले जुन ढङ्गको सतर्कताका साथ र हिम्मतका साथ चाहिँ अगाडि बढ्ने कोसिस गरेको छ, समग्रमा त्यो टिम नै मलाई लाग्छ अहिले प्रशंसाको पात्र बनेका छन्। मलाई लाग्छ अहिले गाली के अरे जो मान्छे कारबाहीमा पर्न खोजेका छन् उनीहरूले गाली मन्त्रीजीलाई मात्र होइन त्यहाँभित्रका अन्य कर्मचारीहरूलाई पनि सुरु गर्छन्, होइन गर्छन्, त्यो नगर्ने कुरा भएन। तर पनि मलाई लाग्छ त्यो समग्रको जो टिम चाहिँ अहिले जुन ढङ्गले आगसम्म उत्रिएको छ यो चाहिँ सकारात्मक पक्ष हो।
नक्कली भुटानी शरणार्थी प्रकरण एउटा प्रारम्भिक बिन्दु मात्रै हो।
यो प्रारम्भिक बिन्दु हो। म तपाईँले अब भ्रष्टाचारको फाइल खुल्यो
यसभन्दा अगाडिका ठुल्ठुला फाइलहरू बाँकी नै छन्। क्यान्टोनमेन्टको अरबौं घोटाला बाँकी छ, हैन?
हो
बाबुराम भट्टराईले बोलेकै छन्, बुढी गण्डकीमा तीन नेताले बाँडीचुडी अरबौं खाए, बुढी गण्डकी अल्पत्र पारे, अर्को बाँकी नै छ। त्यसपछि माओवादीकै नेता जनार्दन शर्मामाथि 68 करोडको हिनामिना गरेको अर्को एउटा काण्ड छ।
हो।
अब माओवादीले आफैमाथि लागेको काण्डको विषयमा छानबिन गर्ला कि नगर्ला, अथवा यही पहिलो काण्डलाई नै ओझेलमा पो पार्ने हो कि जनताले संशय पनि राखेका छन्। तपाईँलाई के लाग्छ?
अब एउटा छ प्रकाशजी, अब जुन बाटो सरकारले लियो यो सरकार कुनै पनि कारणले पछाडि हट्न खोज्यो भने, कुनै पनि कारणले पछाडि हट्न खोज्यो भने मलाई लाग्छ नेपाली जनताले उनीहरूलाई कहीँ कतै हिँडडुल गर्न सक्ने ठाउँ पनि दिँदैन।
हजुर।
एउटा कुरा त सरकारले के कुरा ख्याल गर्नुपर्छ भने कम्तीमा पनि एउटालाई एउटाको बेइज्जती गर्ने र अरूलाई संरक्षण गर्ने खालको काम राज्यले गर्न पाइँदैन हो। यसले गर्दाखेरिमा अब के गर्नु पर्यो भने भ्रष्टाचारमा संलग्न भएका जो कोही पार्टीका नेता हुन् अथवा जो कोही कर्मचारी हुन् ती सबैलाई एक एक गरेर मलाई लाग्छ कारबाहीको दायराभित्र ल्याउनै पर्छ। त्यो नल्याइन्जेलसम्म मलाई लाग्छ नेपाली जनताले अब खबरदारी अभियान चाहिँ सामान्य ढङ्गले छोड्नेवाला छैन। यो सङ्गठित हुँदैछ,
भनेपछि विगतमा जसरी अनुसन्धान प्रभावित बनाउने र फाइल लुकाउने, अनुसन्धानको क्रम रोक्ने काम यसपटक हुँदैन।
हुँदैन। मलाई लाग्छ यसबाट रोक्न सक्ने तागत यो सरकारसँग छैन। यो सरकारले चाहेर पनि गर्न के सक्दैन भने यसले यो अनुसन्धानलाई यत्तिकै बिचमा स्थगित गर्ने र अरू चाहिँ कुरालाई अगाडि नबढाउनका लागि चाहिँ यसले खुट्टा कमाउन पाउने अधिकार योसँग सुरक्षित छैन, परिस्थिति पनि छैन। यसले गर्दाखेरि अब जुन मुलुकको गर्नै पर्ने भ्रष्टाचार विरुद्धको जो अभियान हो, मुलुकको सुशासनको पक्षको जो अभियान हो, त्यो अभियानका लागि चाहिँ अब नेपाली जनतासँग अथवा नेपाल सरकारसँग अहिले यसको अरू कुनै विकल्प छैन कि जबसम्म भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि विशेष अभियान प्रारम्भ हुँदैन तबसम्म मुलुकको प्रगति हुन सक्ने कुनै पनि सम्भावना छैन। मुलुकको स्वतन्त्र अस्तित्व पनि रहन सक्दैन। आज नक्कली भुटानी शरणार्थी जस्तो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रमा पनि नक्कली मान्छे बनाएर पठाउन सक्ने दुस्साहस गर्नेहरूका बारेमा विदेशीले समेत हामीलाई के ढङ्गले अनुमान गर्छ?
हो, अन्तर्राष्ट्रिय बेइज्जत भयो नि।
अन्तर्राष्ट्रिय बेइज्जती भएन यो।
तपाईँले विदेशी अमेरिका पठाउने जो शक्तिशाली राष्ट्र त्यहाँ पठाउन नागरिक होइन, नेपालीलाई भुटानी बनाएर पठाउने जुन खालको कुरा हो, यो गम्भीर अपराध हो। मलाई यसले अपराध मात्रै नभएर कम्ती अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली लिडर्सको इज्जत समाप्त भयो।
अब अन्तमा बताइदिनुहोस्, आम नागरिक मात्रै होइन, कङ्ग्रेस वृत्तका मात्रै होइन, एउटा लेम्यानले पनि भन्न थाल्यो, जबसम्म शेरबहादुर देउबा कङ्ग्रेसको नेतृत्वमा रहिरहन्छन् तबसम्म भ्रष्टाचार रहिरहन्छ, भ्रष्टाचारको संरक्षक चाहिँ शेरबहादुर देउबा नै हो भन्छन्। तपाईँ त कङ्ग्रेसमा सानै उमेरदेखि योगदान गरेको मान्छे, यो आरोपलाई स्वीकार्नुहुन्छ कि खण्डन गर्नुहुन्छ?
एउटा कुरा छ, एउटा चाहिँ त मैले के कुरा जस्तो अहिले शेरबहादुर देउवाले नै यो सबै भ्रष्टाचारीको संरक्षक हो भन्ने कुरासँग म सहमत छैन, बुझ्नु भएन।
हजुर,
र अर्को के अरे मलाई लाग्छ केपी ओली, प्रचण्डजी लगायत माधव नेपाल लगायतका जो नेताहरू छन्, मलाई लाग्छ तुलामा राखेर जोख्दाखेरि त्यत्रो धेरै फरकै पाइएला जस्तो लाग्दैन मलाई। बरु तपाईँले भ्रष्टाचारकै हो
भ्रष्टाचारको केसमा माधव नेपाल, केपी ओली, प्रचण्ड, देउबा बराबर।
तपाईँले भने अझै पर्सनल्ली कुरा गर्ने हो भनेदेखि चाहिँ शेरबहादुर अझै पछाडि पर्ला मलाई लाग्छ। ओली र प्रचण्डका सामु मलाई लाग्छ शेरबहादुर देउवा त पछाडि नै छन्, बुझ्नु भएन।
हजुर,
उनीहरूको स्केलमा त उनीहरूको धेरै पछाडि छन्।
भनेपछि यिनको पनि दिन आउँदैछ अब।
होइन, तपाईँले सबै मैले अघि नै भनिसकेँ, पूर्व प्रधानमन्त्रीको आँट नेपालमा जति पनि भ्रष्टाचार भएका छन्, मलाई चाहिँ भ्रष्टाचार मध्येमा 75 to 80% प्रधानमन्त्रीको आँटमा नेपालमा भ्रष्टाचार, ठुला भ्रष्टाचार प्रधानमन्त्रीको आँटमा भएका छन्। 15-20% मात्र अरूको कारणले भयो होला।
ल अन्तमा सुझाव दिनुहोस् नेपाली कङ्ग्रेस बचाउनका लागि, होइन, के के गर्यो भने नेपाली कङ्ग्रेसको गिरेको साख जोगिन्छ, कङ्ग्रेसको जुन इतिहास छ, जुन व्यवस्था परिवर्तनका लागि कङ्ग्रेसले खेलेको भूमिका छ, आजसम्म यहाँ आइपुग्नुमा कङ्ग्रेस थिएन भने सायद देश कहाँ हुन्थ्यो थाहा छैन, होइन?
अब होइन, नेपाली कङ्ग्रेस
कङ्ग्रेसले यहाँसम्म ल्याइपुर्यायो। अब देश बचाउन र कङ्ग्रेस बचाउनलाई कङ्ग्रेस जनले के के गर्नु पर्यो सुझाव दिनुहोस्।
अब एउटा छ प्रकाशजी, सबैभन्दा पहिलो कुरा त नेपालमा सुशासन कायम गर्न नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताको विशिष्ट भूमिका रहनुपर्छ। त्यसका लागि सबैभन्दा पहिला भ्रष्टाचारमा संलग्न आफ्नो पार्टीको नेता होस् चाहे अर्को पार्टीको नेता होस्, उनीहरूलाई कारबाहीको दायरामा ल्याएर कम्तीमा चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ भन्ने खालको सन्देश दिने कुरामा नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताले अगुवाईको भूमिका निर्वाह गर्नुपर्छ। मलाई चाहिँ अहिलेको सबैभन्दा पहिलो नम्बरको काम। र दोस्रो कुरा काङ्ग्रेसलाई बलियो बनाउने कुरामा यहाँले जो भन्नुभयो, नेपाली कङ्ग्रेसको जो भातृ र शुभेच्छुक संस्था छन्, भातृ र शुभेच्छुक संस्थाहरूलाई अहिले भूमिकाविहीन बनाएर राखिएको छ। सबैभन्दा पहिला यसको संरचनालाई पूर्णता दिने र त्यसपछि उनीहरूलाई उनीहरूको जो परिचालनका लागि विशेष कार्यक्रमहरूका साथसाथ उनीहरूलाई परिचालन गर्ने खालको बन्दोबस्ती सबैभन्दा पहिला पार्टीले गरिनुपर्छ। र अर्को नेपाली कङ्ग्रेससँग विविध कारणले काङ्ग्रेसबाट बाहिरिएका र विभिन्न सङ्गठनमा रहेका साथीभाइलाई पार्टीभित्र आह्वान गरेर विगतमा हाम्रा के के कमजोरी भए त्यो कुरालाई हामी करेक्सन पनि गर्न तयार छौँ, त्यसैले तिमीहरू चाहिँ पार्टीभित्र फर्क भनेर उनीहरूलाई पनि अब पार्टीभित्र फर्कनका लागि आह्वान पनि गरिनुपर्छ।
हजुर हजुर
र अर्को नेपाली कङ्ग्रेसले गर्नै पर्ने कुरा बीपी कोइरालाको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सोसलिजमको पाटो, जो समाजवादको पाटो हो र गरिब र निमुखा जनतालाई कम्तीमा उनीहरूको आर्थिक समुन्नति कसरी गर्न सकिन्छ भनेर विशेष गरेर राज्यले गर्ने कुरा छँदैछ, तर पार्टीको कम्तीमा तल्लो तहका मान्छेले समाजवादको बाटोमा कसरी जान सकिन्छ भनेर सबैभन्दा पहिला तल्लो तहदेखि लिएर केन्द्रीय तहसम्ममा जाने जो के अरे कसरी जान सक्छौँ भनेर नेपाली जनतालाई समुन्नत कसरी बनाउन सक्छौँ, आर्थिक क्रान्तिको पाटो कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा स्पष्ट दृष्टिकोण चाहिँ नेपाली कङ्ग्रेसले तय गर्न जरुरी छ, होइन।
हजुर
अर्को यहाँले जो भन्नुभएको छ, सबैभन्दा पहिला त अहिले जो विदेश जाने जो ट्रेन बढेको छ, यो विदेश जाने ट्रेनलाई रोक्ने कसरी भन्दा कोही मान्छेले जब यो 50 लाख रुपियाँ तिरेर त अमेरिका जान खोजेका छन्, भर्खरै त्यो कुरा सार्वजनिक भएको छ, मान्छे विदेश जान मनैदेखि पैसा तिरेर समेत पनि मान्छे बाहिर जान खोजेको छ, होइन।
हो हो हो
अरू कारणले, स्कलरसिपको कारणले, अरू कारणले जागिर खानलाई जाने त अलग बाटो रह्यो भने कम्तीमा स्वदेशभित्रै रहनका लागि चाहिँ नेपालमा कस्ता खालको उद्योग धन्दा अथवा कस्तो परिवेश निर्माण गर्ने, यस्तो परिवेश निर्माण हुँदाखेरिमा मुलुकमा चाहिँ युवाहरू विदेशी पलायन हुनबाट रोक्न सकिन्छ भन्ने खालको प्लान चाहिँ नेपाली कङ्ग्रेसले तयार गरिनुपर्छ।
हजुर
यसको लागि मलाई लाग्छ मुलुकभित्र धेरै त्यस्ता सम्भावनाहरू छन्, जस्तै नेपालमा टुरिज्म प्रमोसनको लागि, होइन, जस्तै नेपालमा चाहिँ धार्मिक टुरिज्मको सन्दर्भमा यति धेरै ठुलो संसारको सबैभन्दा ठुलो हब बन्छ धार्मिक टुरिज्मको हिसाबमा।
हजुर
नेपालमा हिन्दू, बौद्ध, किराँत, सिख, जैन, होइन, जबकि बुद्ध, यति धेरै सम्भावना छन्।
छन्, प्रशस्तै सम्भावना छन्। ती सबै सम्भावनालाई भ्रष्टाचारले मारिरहेको छ कि।
यी सबै सम्भावनाहरूलाई हो, यी सबै कुरालाई छोडेर मलाई लाग्छ अहिले पैसा कमाउन खोजेका नेतालाई पनि मलाई लाग्छ यी मध्येको कुनै सम्भावनाको कुनै उद्योग धन्दामा आफू संलग्न भएर काम गऱ्यो भने मलाई लाग्छ भ्रष्टाचार गर्नु पर्दैन। मलाई लाग्छ आवश्यक र जति पनि पैसा कमाउन सक्ने अवस्था छ।
अब अवश्य पनि।
त्यसैले कम्तीमा पनि नेपाललाई समृद्ध कसरी बनाउने भन्ने बारेमा नेपाली कङ्ग्रेसले विशेष अभियान चलाउनुपर्छ र पार्टीभित्र कम्तीमा न्यूनतम न्याय, कहीँ कतै अन्याय भएको छ, कहीँ कतै अन्याय भएको छ, त्यसैले त्यो पार्टीभित्र न्याय कसरी स्थापित गर्न सकिन्छ भन्ने बारेमा पार्टीभित्र बृहत छलफल गरिनुपर्छ।
हजुर।
पार्टीभित्रका चाहिँ कतिपय साथीभाइलाई प्रोत्साहन गरेर अगाडि लान सक्यो भने मात्रै नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ। र नेपाली कङ्ग्रेस मलाई त लाग्छ नेपाली कङ्ग्रेसभित्र के कुरा छैन भने मान्छेले धेरै काङ्ग्रेस अब समाप्त भयो भने मलाई चाहिँ काङ्ग्रेसभन्दा बढी सम्भावना बोकेको अरू कुनै पार्टी छैन। के तपाईँलाई म भन्छु काङ्ग्रेसभित्र अहिले युवा नेतृत्व कहाँ छ भन्दाखेरि जो रासपामा भन्दा पनि युवा नेतृत्व नेपाली काङ्ग्रेसमा स्थापित भइसकेको छ। मानौँ रवि लामिछानेजीहरू भन्दा पनि युवा पुस्ताकै मान्छेहरू चाहिँ हामीसँग नेतृत्वमा आइसके। नेपाली कङ्ग्रेस पार्टीमा युवा नेतृत्व आज महामन्त्रीको उपाध्यक्ष महामन्त्रीको नेतृत्वमा आइसकेको छ र काङ्ग्रेसभित्र युवाहरू यति धेरै राम्रो चान्स बढिसकेको छ।
हजुर।
यसलाई अझ व्यवस्थित गर्न नसक्दा केही कुरा बिग्रेको छ। तर मलाई लाग्छ काङ्ग्रेसले युवाहरूलाई यति धेरै राम्रो ढङ्गको प्रमोसन गरिसक्यो। त्यसैले अबको नेतृत्वमा कसैले काङ्ग्रेससँग च्यालेन्ज गर्न पर्ने परिस्थिति छैन कि अबको नेतृत्व नेपाली कङ्ग्रेसलाई कसरी सच्याउनुपर्छ भन्ने खालको तागत मलाई लाग्छ कसैले सिकाउनु पर्दैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिलेको नेतृत्वमा शेरबहादुर देउवा अब त समयको क्रमले पनि उहाँ बिस्तारै नेतृत्वबाट बाहिर हुनुहुन्छ। अब उहाँ सधैँ रहने पनि कुरा होइन, उहाँको एक किसिमले पार्टीभित्र अभिभावकीय भूमिकामा उहाँ पुगिसक्नु भएको छ भने मलाई लाग्छ उहाँको क्षमता, तागत, उहाँको अनुभवलाई काङ्ग्रेसले उपयोग गर्दै मलाई लाग्छ अब युवा व्यक्तित्वहरू अगाडि बढ्छ। त्यसले गर्दाखेरिमा नेपाली कङ्ग्रेसको सुन्दर भविष्य सुरक्षित छ र अहिले देखिएका विकृत र विसङ्गति र भ्रष्टाचारका विरुद्ध आफूलाई खरो ढङ्गले प्रस्तुत गर्न नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको परम कर्तव्य हो। र बाँकी मैले अघि नै भने मुलुकलाई समृद्धिको दिशामा लैजाने र त्यो समृद्धिको दिशामा लैजान र मुलुकलाई भ्रष्टाचार मुक्त समाज बनाउनका लागि काङ्ग्रेसका मातृ संस्था, भातृ संस्था र शुभेच्छुक संस्थाको व्यवस्थित ढङ्गको परिचालन र उनीहरूलाई त्यही ढङ्गको जिम्मेवारी प्रदान गर्ने खालको कुरामा नेपाली कङ्ग्रेसले बुद्धिमत्तापूर्ण ढङ्गको काम गर्नुपर्छ। यति गरेको अवस्थामा नेपाली कङ्ग्रेस मलाई लाग्छ यो मुलुकको फेरि अबको मुलुकको आर्थिक क्रान्तिको नेतृत्व गर्ने पार्टी पनि नेपाली काङ्ग्रेसै हुन्छ। त्यो धेरै समय पनि लाग्दैन।
महत्त्वपूर्ण विषयमा छलफलका लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद प्रकाश।